त्रिवेणी बजार यस्तो छ है दर्शकवृन्द, सनिबारे बजार। ल त दर्शकवृन्द, मेरो चाहिँ यो खाजा आइसक्यो, चिसो बनाइसक्यो यहाँनिर होइन। अब चाहिँ म चाहिँ खाजा खानुपर्ने हुन्छ। हो हजुर, बजार आउनु भएछ है तपाईँले। हामी चाहिँ हाम्रो नजिकै गाउँ बस्तीको परिवेश हामी बजारमा आइपुगेका छौँ। अहिले चाहिँ यो सनिबारे बजार भन्छ।
Hello everyone, welcome to back to my Sangeet YouTube च्यानलमा तपाईँलाई स्वागत छ र सबैजना सन्चै हुनुहुँदो होला भनेर हामी भन्दछौँ है। तर आज चाहिँ यो सुन्दर दिन छ। आजको समय चाहिँ हामी चाहिँ हटिया जाने निर्णय गर्दैछौँ। कसो के छ हाम्रो महिला भाइहरू हुनुहुन्छ है, यो दुईजना जानेछौँ। कसो के हुन्छ हाम्रो, कसो छ भने हाम्रो गाउँघरमा चाहिँ बजार चाहिँ कस्तो छ भने चाहिँ सनिबारे बजार भन्छ, जुन चाहिँ म वर्षमा एकचोटि लाग्छ, माघ महिनामा मसान्तदेखि 3 दिनसम्म लाग्ने गर्दछ। मन्थली 4 चोटि लाग्छ जहिले पनि शनिबारको समयमा। एकैचोटि हामी त्यहाँसम्म गएर हामी माहौल कसो के छ पक्कै पनि रमाइलो हुनेछ है। ओके एभ्रिवान,
यो माघको जहिले पनि 1 गते लाग्ने गर्दछ है। अनि अहिले चाहिँ के छ, बर्सातको समय छ दर्शकवृन्द, तपाईँहरू देख्दै हुनुहुन्छ पुरै यस्तो छ। त्यति बजार चाहिँ लाग्दैन खासै, तरै पनि हाम्रो गाउँघर परिवेशको बजार यस्तो छ है दर्शकवृन्द। ल दर्शकवृन्द, आज चाहिँ हामी सनिबारे बजार यहाँ आइसकेका छौँ। खोटाङ जिल्लाको पाँचएका र बालबेसी स्थित पर्ने यो त्रिवेणी बजार हामी चाहिँ यहाँ आइसकेका छौँ। बजार चाहिँ त्रिवेणी बजार चाहिँ माघको 1 गते लाग्छ होइन, तर आज चाहिँ यहाँनिर चाहिँ महिनाको शनिबार शनिबार लाग्ने गर्दछ दर्शकवृन्द। यतिखेर चाहिँ यस्तो खालको छ, तपाईँहरू देख्दै हुनुहुन्छ। हो, अब हामी त्यहाँभित्र भिजिट गर्ने नै छौँ है त। ल सुन्दर बजार सनिबारे, यो सनिबारे बजार हो। शनिबार लाग्ने भएको कारणले आज हामी अलिअलि भिजिट गर्नेछौँ, घुम्नेछौँ। योभन्दा अगाडि पनि तपाईँहरू माझमा मैले भिडियो लगाइसकेको छु दर्शकवृन्द। शौचालय हामी देख्छौँ बजार। नमस्कार मामा, हाम्रो भाइले यो लिँदै हुनुहुन्छ दर्शकवृन्द। ल दर्शकवृन्द, त्रिवेणी बजार यस्तो छ दर्शकवृन्द। लागेर दर्शकवृन्द म चाहिँ होइन अब भर्खरै घर घरै आएको होइन बजार। अब त्रिवेणी बजार यस्तै छ। अब चाहिँ खाजा खाएर एकछिनपछि यसो घुम्नुपर्ने हुन्छ है। ओके, यो खाजालाई चाहिँ फेरि खानुपर्ने हुन्छ। ल त हजुरहरू, म चाहिँ अब चाहिँ खाजा खानु पऱ्यो, भोक लागेर। ल है, यो चाहिँ सनिबारे बजार मोमो चाहिँ मिठो छ यो। ल हो दर्शकवृन्द, यतिखेर चाहिँ हामी चाहिँ यो त्रिवेणी बजारमा आइसकेका छौँ है। र यो त्रिवेणी बजार चाहिँ माघ मसान्तदेखि लाग्ने हो, तर मन्थली हप्तै पछि यो चाहिँ लाग्ने गर्दछ शनिबार। आज चाहिँ हामी यहाँसम्म आइसकेका छौँ है। तपाईँहरू माझमा भिडियो यस्तै आउने नै छ है त। आजको बजार घुमघाम हुने नै छ है त। ओके, खोला चाहिँ यस्तो दामी सङ्लो बगिरहेको छ दर्शकवृन्द, तपाईँहरू देख्दै हुनुहुन्छ। यहाँ चाहिँ सडक थियो है, यो सडक अझै पनि सडक नै हो। यो चाहिँ यहाँ चाहिँ स्ल्याब गरेको पुलहरू भत्किएको रहेछ। अनि अहिले चाहिँ यस्तो छ।
माघको मसान्तदेखि यहाँ चाहिँ बजार लाग्छ, पुरै यतातिर ड्याममै बजार लाग्छ। यतातिर यो सबै एरियातिर चाहिँ बजार लाग्ने गर्दछ दर्शकवृन्द। अनि यतातिर पनि बजार लाग्छ, यो अलिक किनार किनारमा चाहिँ भित्तामा। अनि पार्किङ चाहिँ अलिकति मासतिर छ दर्शकवृन्द, यतातिर पनि लाग्ने गर्दछ। यता पुरै बजार लाग्ने गर्दछ पुरै यतातिर। र शनिबार चाहिँ पुरै भनौँ अब गाउँघरको होइन, ठिकठिकै लाग्छ बजार त, ठिकठिकै भन्दा पनि त्यति हुन्न। अब हामी यतातिर गयौँ भने यो चाहिँ सडक हो दर्शकवृन्द, यतातिर बजार लाग्दछ, यतातिर पार्किङ हुन्छ यो साइड साइडमा, यो साइडतिर। अनि यता चाहिँ पुरै यस्तो हुन्छ दर्शकवृन्द। यो चाहिँ सनिबारे बजार हो दर्शकवृन्द। अहिले चाहिँ पुरै यस्तो खालको छ दर्शकवृन्द, हामी देख्न सक्छौँ यतिखेर चाहिँ। यो चाहिँ यो त्रिवेणी बजारको नजिकको एरियाहरू हो। यो आजै सुँगुर फार्म रहेछ, यहाँ दिदीहरूको पुरै यस्तो रहेछ। बजारतर्फ जाँदैछौँ दर्शकवृन्द यतिखेर चाहिँ। ल दर्शकवृन्द, आजको बजार यसो गाउँघर परिवेशमा दुःख सुखको बजार भनौँ, यस्तो खालको पसलै पुरै यस्तो छ पसले दाइ भाइहरू दाजुभाइहरू यस्तो छ होइन, हामी देख्न सक्छौँ। यो पारी चाहिँ एउटा ब्रिज छ, अनि वारी चाहिँ बजार यस्तो छ बजार चाहिँ। पछि माघ महिनामा चाहिँ यहाँनिर टम्मै बजार लाग्ने गर्दछ दर्शकवृन्द। आज चाहिँ हामी यस्तो तरिकाले बजार घुम्दैछौँ। उता हाम्रो मामा। दर्शकवृन्द, अत्यन्तै सुन्दर ब्रिज तपाईँहरू देख्दै हुनुहुन्छ यतिखेर। यताबाट हाम्रो बजार अनन्त तरिकाले हामी देख्दछौँ दर्शकवृन्द यतिखेर। अनि यता सुन्दर दर्शकवृन्द दुईवटा खोला छ है दर्शकवृन्द। अहिले यो एउटा खोला हो भने अर्को चाहिँ यताबाट आएको दुईवटा दोभान हामी यहाँनिर मिसिएको हामी थाहा पाउँछौँ यहाँनिर। तर उताको खोला चाहिँ अलिक सानो छ अनि यताको खोला धेरै नै ठुलो छ, डबल खोला हामी पाउँछौँ है दर्शकवृन्द। ल यतिखेरको माहौल चाहिँ पुरै यस्तो छ, यता हल्लिरहेको छ पुल, यस्तो छ दर्शकवृन्द।